नरौ मायालु। बाला जोबान खेलेरै गयो पैसा जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। आयो बरै खासीले डाली नुगाई घाँस, आयो बरै खासीले डाली नुगाई घाँस।
यतिखेर हामी यो काभ्रे जिल्लाको काभ्रे भन्ज्याङ चोकमा छौँ, जहाँबाट ऐतिहासिक ठाउँ नवबुद्ध जाने बाटो छ। यो चाहिँ बुद्ध भगवानलाई हामी शिरमा राखेर नेपाली समाज होइन संसार नै शान्तिको सद्भावको गोरेटोमा जाओस् भन्ने एउटा हामीले जिज्ञासासहित यो सल्लोघारी नेपालको हरेक क्षेत्रमा पाइने सल्लो, अझ यो अत्यन्तै घना बस्ती, साह्रै सल्लाहको सुरिलो बुटाहरू, यसबाट धेरै किसिमले हामी देशमा विकास निर्माणको काम गर्न सक्दछौँ। र पहिला पहिला दियालो बाल्दा पनि हाम्रा बाउबाजे प्रबाजेहरूले पनि यही सल्लोलाई नै चलाउनुहुन्थ्यो। त्यसपछि अनेकौँ यसका जडीबुटीहरू हुन्छ भने यसको खोटोबाट हरेक बस्ती बस्ती पिच गर्ने त्यो खोटो निर्माण होस् र यो देश साँच्चै विकासको चरणमा जाओस् भनेर कार्यक्रममा उदिराम खड्का, त्यसै गरी दिलीप खड्का अनि म, त्यसै गरी रत्नविका उत्सुक, रिता बुढाथोकी अनि त्यसै गरी राजेन्द्र गन्धर्व, रमेश बुढासैनी, दीपक घिमिरे, सन्ध्या बुढा छेत्री, दिनेश सुबोध, मिना लामा लगायत सम्पूर्ण इन्द्रेणी युनिट आज हामी साँच्चै पनि यहाँ आएर यो सल्लाहकारी वनबाट तपाईँ देश विदेशका दर्शकलाई रमाइलो गर्दैछौँ। र यो स्वर्गीय झलकमान गन्धर्वको अत्यन्तै कालजयी भाकाबाट हामीले आजको कार्यक्रमलाई शुभारम्भ गरेका छौँ। र काठमाडौँका चारै भन्ज्याङ मात्र होइन, हरेक बस्ती बस्ती डाँडा काँडाबाट हामीले कार्यक्रम दिने क्रममा आज यो डाँडामा गजब रमाइलो रहेछ। र म यहाँ मेरो मित्र रमेश बुढासैनलाई एकचोटि यो ठाउँको बारेमा अलिकति छोटो केही जानकारी राखिदिनका लागि हार्दिक आग्रह गर्दछु भने क्यामेरामा दीपक बस, रमेश यता आउनु, छोटोसँग यहाँको बारे सरसर्ती बताउनु रमेशजी, अनि यो ठाउँको बारेमा अलिकति केही भनिदिनुहोस् न।
मलाई पनि धेरै त्यति ज्ञान त छैन, तैपनि सामान्यतया यो चाहिँ काभ्रे जिल्लाको काभ्रे भन्ज्याङ, जहाँबाट यो बिपी राजमार्ग यो धुलीखेल पुर्कोट चाहिँ खण्डमा हो यो। र यहाँबाट चाहिँ अब हामी उता भकुण्डे बेसीतर्फ लाग्छौँ र यो बाटो चाहिँ नमोबुद्धतिर गइन्छ। यो एउटा यहाँ चाहिँ सल्लाहघारी एउटा रमणीय ठाउँ, एउटा राम्रो रमाइलो किसिमको छ। जब हावा सर्दा आउँछ, अलि यतापट्टि गएपछि अब यो पातले खेत पनि भन्छ, हामी त्यही बाटो जान्छौँ।
ए काभ्रे भन्ज्याङ पुगियो बल्ल झरौँ बेसी नगरौँ अलमल डाँडै पुगे सल्लो मायाको गम त चिनेको चिन्नै सकिन ओलो कि पल्लो।
मनको कुरा खोलौँ कि झैँ भयो मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो कि पल्लो मन चोरी लायो मनको कुरा खोलौँ कि झैँ भयो डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने नचिन्नै सकिन होलो कि पल्लो। मायाको गाउँ त चिने नचिन्नै सकिन होलो कि पल्लो।
हे संजोगले फेरि भेट भएछ, भन भन के भन्न मन लाग्छ। डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल घर मेरो भेट भएछ, भन भन के भन्न मन लाग्छ। डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल घर मेरो पल्लो होइन। मायाले सम्झिराख नभुल घर मेरो पल्लो।
ए मैले त देखिनँ है त, यता कतै लेखेको रहन्छ बेसी जान कुन बाटो गइन्छ। मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो कि पल्लो। लेखेको रहन्छ बेसी जान कुन बाटो गइन्छ। डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो कि पल्लो।
हे किन गर मैले बाटो देखाउन के मैले नि लाने हो दाइले साथमा बेसीमा जाने हो।
हो र।
मायाले सम्झिराख नभुल घर मेरो पल्लो होइन। मैले नि लाने हो दाइले बेसीमा।
ए कति राम्री देखे कि हुन त गुनी हो कि अरू सारी होइन जस्तो लाग्यो है। ए कति राम्री देखिन्छौ सारीमा, कति समय लाग्छ त गाडीमा। मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो कि पल्लो। देखिन्छौ सारीमा, कति समय लाग्छ त गाडीमा। डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन होलो कि पल्लो।
हे कति कुरा हिँडेरै बुझिन्छ, एक घन्टामा मजाले पुगिन्छ। मायाले सम्झिराख नभुल घर मेरो पल्लो होइन। हिँडेर बुझिन्छ, एक घन्टामा मजाले पुगिन्छ। डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल घर मेरो पल्लो होइन। मायाले सम्झिराख नभुल घर मेरो पल्लो होइन।
डाँडै फुर्के सल्लो, यस्ता डाँडाहरूमा फुर्के सल्लै सल्लाहको यो बथानमा हामीले यो गीत गायौँ। अब हामी यो ठाउँबाट फेरि अर्को ठाउँमा तपाईँलाई लान्छौँ। तपाईँ हाम्रै साथमा आउनुहोस्। कार्यक्रम इन्द्रेणी नछुटाउनुहोस्, तपाईँलाई विभिन्न ठाउँमा देखाउँछौँ।